गोर्खा सहकारी संस्थाले यहाँ वृक्षारोपण गर्नुभएको जग्गा चाहिँ यो हो। यहाँनिर वृक्षारोपण गर्नुभएको छ। यहाँ विभिन्न प्रकारको बिरुवाहरू चाहिँ छ। अहिले यहाँनिर उहाँहरू आफैले श्रमदान गर्नुहुन्छ, यहाँको बोट बिरुवाहरूलाई स्याहार्नुहुन्छ। त्यसपछिबाट यहाँ अहिले सबै बिरुवाहरू चाहिँ बाँचिसकेको अवस्था छ र सबैजना आएर श्रमदान गर्नुहुन्छ। अहिले फेरि अब यहाँ झारहरू धेरै उम्रिसकेको छ। श्रमदान गर्ने गर्ने बेला भइरहेको देखिरहेका छौँ। यो गोर्खा सहकारी संस्थाले विशेष गरी यो विभिन्न थरी थरीको बोट बिरुवाहरू छ। अम्बकको बोट, शिरीषको बोट अनि विभिन्न फलफुलको बोटहरू चाहिँ रोप्नु भएको छ र अहिले भर्खरै यहाँ नयाँ बाटोमा यहाँ घेरा बार पनि गर्नुभएको छ। यो तारको जाली लगाएको हामीले देख्न सकिन्छ। यो विशेष गरी अस्तिसम्म लगाएको थिएन, यो भर्खरै लगाएको छ। यतापट्टि अहिले हामीले हेरिरहेका छौँ। हाम्रा वृक्षारोपणको समितिको संयोजक हुनुहुन्छ देउमान दाईले यहाँ गेट बनाउनका लागि चाहिँ तयारी गरिरहनु भएको छ। कति फुट चाहिन्छ, कस्तो खालको गेट बनाउने भनेर नापिरहनु भएको छ। अहिले हामीले यहाँ हाम्रो संयोजक एकदमै सक्रिय हुनुहुन्छ। देउमान दाईलेको सक्रियतामा यो वृक्षारोपण काम पनि भइरहेको छ। यो अहिले यसको रेखदेख गर्ने, हेरविचार गर्ने सबैको जिम्मा लिनुभएको छ। उहाँ त्यो समितिको संयोजक पनि हुनुहुन्छ। एकदमै राम्रोसँग काम गर्नुभएको छ। उहाँको काम हामीले प्रत्यक्ष रूपमा यहाँ बिरुवाहरू सबै बाँचेको देख्दाखेरि नै प्रष्ट हुन्छ कि कति काम गर्नु भएको रहेछ भन्ने कुरा पनि देखिन्छ। सामाजिक रूपमा एकदमै योगदान दिनुभएको छ। एकदमै राम्रोसँग घेराबार पनि भइसकेको छ यहाँनिर। अहिले हामी यो हेर्नका लागि चाहिँ यो बोट बिरुवा बाँचेको छ कि छैन, यहाँनिर गाईबस्तुले खायो कि खाएन भनेर हेर्नका लागि पनि आइपुगेको छौँ। र साह्रै राम्रो ठाउँ छ, हरियो परियोले एकदमै घेरिरहेको छ। अनि अम्बकहरू फल्दै रहेछ, यो भित्र विभिन्न फलफुलहरू पनि फल्ने कामहरू, फुल्ने कामहरू भइरहेको रहेछ। अहिले बर्खायाम भएकोले पनि पानीहरू प्रशस्त छ। बोट बिरुवाहरू सबै बाँचेको रहेछ, रोपेको बोट बिरुवाहरू। अहिले हेर्नका लागि चाहिँ यहाँ आएको छौँ। यो श्रम संस्कृति पार्कको छेउमा छ। यो गोर्खा सहकारी संस्थाले सामाजिक क्षेत्रमा पनि योगदान पुर्याउनु भएको छ। यस्ता धेरै सामाजिक काम गर्नुभएको छ। यो वृक्षारोपणको काम मात्र होइन, उहाँहरूले समाजका लागि विभिन्न कामहरू गरिरहनु भएको देखिन्छ।